जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर, फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट। आजको समसामयिक विषय सामाजिक सञ्जालबाट उत्पन्न समस्या अन्तर्गत रहेको छ। धेरैजनाको फेसबुक वा व्हाट्सएप ह्याकबाट फ्रड कल, बैंक एकाउन्टको ओटिपी कोड, लकी ड्र जस्ता कुराहरूले अहिले सामाजिक सञ्जाललाई समस्यामा पारिरहेको छ। अपरिचित व्यक्तिलाई वा अन्य कसैलाई आफ्नो ओटिपी कोड नदिन हुन अनुरोध छ। बैंक एकाउन्टको रकम चोरी हुन सक्ने समस्या र फेसबुक ह्याक हुनबाट बच्नको लागि पहिल्यै अन्य कसैको मोबाइलबाट वा साइबर क्याफेबाट आइडी लगइन गरेपछि आफ्नो पासवर्ड परिवर्तन गर्नुपर्छ र टु फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्नुपर्छ। सेटिङमा गएर अपरिचित एकाउन्टहरूबाट आफ्नो फ्रेन्ड रिक्वेस्ट छ भने एक्सेप्ट गर्नु हुँदैन। फेसबुकमा विभिन्न खाले एनिमेसन बनाउने, पोस्टर बनाउने जस्ता वेबसाइटहरूमा इन्ट्री गर्नु हुँदैन। किन र कसरी हुन्छ त फेसबुक ह्याक? आजभोलि धेरैजसो फेसबुक प्रयोगकर्ताको फेसबुक ह्याक भएको पाइन्छ। त्यति मात्र नभई सरकारी तथा अर्ध सरकारी कार्यालयको वेबसाइट र डिजिटल बोर्डहरू समेत ह्याक भइरहेको पाइन्छ। सावधान, अहिले विभिन्न बहानामा अपरिचित लिङ्कहरू तपाईको म्यासेज मार्फत आउन सक्छन्। यस्तो अपरिचित लिङ्कहरूमा क्लिक नगर्नुहोस्, होइन भने फिसिङको माध्यमबाट ह्याकर्सहरूले तपाईको सामाजिक सञ्जाललाई शिकार बनाउन सक्छन्। अब तपाईलाई फिसिङ भनेको के हो भनेर लाग्न सक्छ। अब सुरु गरौँ पहिलो प्रश्नबाट। एक नम्बरमा, किन हुन्छ त फेसबुक ह्याक? व्यक्तिगत जानकारी चोर्न, वित्तीय फाइदा लिन, फेक समाचार फैलाउन वा प्रचार गर्न, ब्ल्याकमेलिङ गर्न अनि स्क्याम प्रयोग गरेर ठगी गर्न। यति लगइन गरिसकेपछि अब तपाईको सम्पूर्ण डेटा ह्याकर्सको हातमा पुग्छ र केही बेरमै तपाईको सामाजिक सञ्जालमा समस्या देखिन थाल्छ। यसलाई भनिन्छ फिसिङ मार्फत भएको ह्याकिङ प्रक्रिया। अर्को तरिका हो की लगर, जसले तपाईको कम्प्युटर वा मोबाइलमा मालवेयर राखेर तपाईले टाइप गर्ने सबै कुरा हेरेर ह्याक गर्छ। अर्को कुरा, कमजोर पासपोर्ट प्रयोग गर्नु पनि जोखिमपूर्ण हुन्छ। तपाईहरूले राख्नुभएको सामान्य पासपोर्टको कारण पनि तपाईको फेसबुकको पासपोर्ट सजिलै पत्ता लाग्न सक्छ अनि तपाईको फेसबुकको डेटा सजिलै अर्काले चोरी गर्न सक्छ। सावधान। अब अर्को विधि छ तपाईको फेसबुक ह्याक हुने समस्या। अहिले सार्वजनिक ठाउँमा फ्री वाइफाईहरू हुने गर्छन्, जहाँ पासपोर्ट नराखी सजिलै डिभाइसहरू कनेक्टेड हुने हुन्छ र सजिलै आफ्नो डिभाइस कनेक्ट गरेर चलाउन सकिन्छ। त्यसैमा फ्रीमा चलिरहेका बिना पासपोर्टको वाइफाईले तपाईको सामाजिक सञ्जाल खतरामा पर्न सक्छ। जुनसुकै बेला ह्याकर्सहरूले तपाईको गतिविधिलाई निहाल्न सक्छन्। त्यस्तो अवस्थामा तपाईहरूले थोरै ब्यालेन्समा थोरै डेटा लिएर चलाउनु नै एक सुरक्षित र उत्तम उपाय बन्छ। तपाईको अर्को तरिकाबाट पनि फेसबुक ह्याक हुन सक्छ। त्यो प्रक्रिया हो लिङ्क्ड इमेल ह्याकिङ सिस्टम। तपाईले फेसबुकमा विभिन्न साइटमा लगइन गर्नुभएको छ भने तपाईको फेसबुकमा जोडिएको इमेल ह्याक गरेर ह्याकर्सहरूले पासपोर्ट रिसेट गरिदिन सक्छन् र तपाईको सामाजिक सञ्जाल फेसबुक सजिलै ह्याक हुन सक्छ। अब यो त रह्यो फेसबुक ह्याक हुने समस्या र विधिहरू। यसबाट बच्नको लागि के के उपायहरू अपनाउन सकिन्छ र सम्भावना छन् त। जहाँ समस्या हुन्छ त्यहाँ समाधानको पाटो पनि पक्कै हुन्छ। अब आफ्नो सोसियल मिडिया फेसबुकलाई कसरी सुरक्षित बनाउने त? सावधानीका उपायहरू के के छन् त? सावधानीका उपायहरू के के हुन् त? अब चर्चा गरौँ सावधानीका उपायहरू। पहिलो नम्बरमा सबैभन्दा पहिला स्ट्रङ पासवर्ड राख्ने, जस्तै capital A, small a, number, at the rate जस्ता प्रक्रियाहरू अपनाउने। दोस्रो नम्बरमा रहेको छ टु फ्याक्टर अथेन्टिकेसन 2FA लाई सेटिङमा गएर इनेबल गर्ने। तेस्रो नम्बरमा रहेको छ फेसबुकलाई मात्र आधिकारिक एप वा वेबसाइटबाट प्रयोग गर्ने। चौथो नम्बरमा रहेको छ कुनै पनि वेबसाइट लगइन गर्दा पुनः फेसबुकको आइडी पासवर्ड मागेमा लगइन नगर्ने। यी उपायहरू अपनाएमा सामाजिक सञ्जाल ह्याक वा डेटा चोरी हुनबाट बच्न केही हदसम्म सकिन्छ। सोसल मिडिया सुरक्षित रहन्छ भन्दै आजको समसामयिक विषय सामाजिक सञ्जालबाट उत्पन्न समस्या अन्तर्गत रहेको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा यस्तै अर्को पनि न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।